नामान सिरियाको शक्तिशाली सेनापति र धेरै युद्धमा विजयी थिए, तर उनी कुष्ठरोगी थिए। उनका घरमा भएकी इस्राएली युवती नोकर्नीले भनी, इस्राएलमा एक अगमवक्ता छन् जसले तपाईलाई निको पार्न सक्नुहुन्छ। नामान सुन, चाँदी र 10 जोर लुगा लिएर इस्राएलतर्फ गए। इस्राएली राजा डराए। उनले भने, के म परमेश्वर हुँ जो कुष्ठ रोग निको पार्न सक्छु? तर अगमवक्ता एलिसाले भने, नामान म कहाँ आओस् अनि उसले जान्नेछ कि इस्राएलमा परमेश्वरको अगमवक्ता छन्। नामान घोडा र रथसहित एलिसाको घर अगाडि आए। तर एलिसा बाहिर ननिस्की एक सन्देश पठाए, यर्दन नदीमा 7 चोटि डुब्नुहोस्, तपाई शुद्ध हुनुहुनेछ। नामान रिसाए, के दमास्कसका नदीहरू इस्राएलका नदीहरू भन्दा खराब छन्? उनी फर्किन लागे, तर उनका नोकरले भन्यो, यदि ठूलो कुरा भनिएको भए तपाई गर्नुहुन्थ्यो, सानो कुरा किन नगर्ने? अन्तत नामान यर्दन नदीमा 7 चोटि डुब्दा उनको छाला बालकको जस्तो भयो, रोग बिल्कुल निको भयो। नामानले एलिसा कहाँ फर्केर धन्यवाद दिए र उपहार दिन खोजे, तर एलिसाले लिन अस्वीकार गरे। तर एलिसाको नोकर गेहजी लोभमा परेर झुट बोलेर नामानसँग चाँदी र लुगा माग्यो। जब ऊ फर्कियो, एलिसाले सोधे, त कहाँ गएको थिइस्? गेहजीले झुट बोल्यो, तर एलिसाले भने, के म तसँग थिएन र? अनि भने, नामानको कुष्ठरोग त र तेरो सन्तानमाथि सधैँ रहनेछ। गेहजी सेतो कुष्ठरोगी बनेर बाहिर गयो।